कार्यक्रम आज बल्ल हामी गर्न सफल भएका छौँ। यसमा एकदमै धेरै खुसी पनि लागेको छ, केही चटारो नै भएको छ, केही टेन्सन पनि भएको छ हामीलाई, होइन? यसका बावजुद पनि हामीहरू सबैजना रमाउँ, हाँसौँ, गाउँ भनेर आज यस कार्यक्रममा सहभागी भएका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म हाम्रो संस्थाको बारेमा अलिकति थोरै केही जानकारी गराउन गइरहेको छु। यहाँ धेरैजना त हामी पुरानै साथीहरू छौँ, हामी सधैँ देखभेट भइरहेका साथीहरू छौँ। तैपनि हामीले चाहिँ अलिकति हाम्रो संस्थालाई कसरी अगाडि जाने र अब हामी के गर्ने, कस्तो थियो पहिला, अब के हुँदैछ भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ। सार्दा चौलागाईं यस मानव अधिकारका लागि महिला एकल महिला समूह मकवानपुरको जिल्ला अध्यक्ष यहाँहरूले नै माया गरेर पठाइदिनु भएको छ केही गर्नु भनेर। यहाँहरूको लागि केही गर्नेछु भन्ने प्रतिबद्धता पनि मैले जाहेर गरेको छु। हाम्रो यस मानव अधिकारका लागि महिला एकल महिला समूह हाम्रो काठमाडौँबाट सुरु भयो। 2052 सालमा एउटा कोठाबाट सुरु भएर आज 77वटा जिल्लामा हामी एकीकृत छौँ। यस मकवानपुर जिल्लामा हामीले 2076 सालमा संस्था दर्ता गरेर आज हामी हेटौँडा उपमहानगरपालिकाका सम्पूर्ण वडाहरू लगायत विभिन्न गाउँपालिकामा पनि हामी समूह गठन गरी हामी सम्पूर्ण दिदीबहिनीहरूलाई एकीकृत गराउने हाम्रो उद्देश्य रहेको छ। हामी एकल एकल भनेर हामी कसरी बुझ्नुहुन्छ यहाँहरूले एकल भनेर? हामी चाहिँ एकल पाँच प्रकारका छौँ है। यो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। पाँच प्रकारका एकल महिलाहरू छौँ हामी। सबैभन्दा पहिला हामी एकल भनेर चाहिँ श्रीमान बितेको महिलालाई बुझ्छौँ। त्यसपछि गएर लामो समयदेखि श्रीमानसँग मानसामल छुट्टिएर बस्नुभएको महिलाहरूलाई पनि हामी एकल महिलामै गणना गर्छौँ। त्यसपछि गएर हामी जो महिला डिभोर्स हुनुभएको छ, श्रीमानसँग छुट्टिएर पारपाचुके गरेर बस्नु भएको छ, उहाँ पनि एकल महिलामै गणना गर्छौँ। त्यसपछि विवाह नगरी घरमा बस्नुभएको महिलालाई पनि हामी एकल महिला भन्छौँ। यस्तै यस्तै गरी हामी पाँच प्रकारका एकल महिला छौँ भनेर हामी यहाँहरूलाई जानकारी गराउन चाहेँ मैले। हाम्रो संस्था नितान्त एकलको लागि, हामी एकलको आवाज बुलन्द गर्नलाई हामी एकजुट भयो भने हामीलाई कसैले पनि हेप्न सक्नुहुन्न, केही कुराहरू बोल्न सक्नुहुन्न। हामी विभिन्न एकल भनेर एउटा पहिला त अझ हामीलाई कसरी चिन्नुहुन्थ्यो, विधवा महिला भनेर चिन्नुहुन्थ्यो। यसलाई चाहिँ बल्ल बल्ल अलिकति परिमार्जन भएर हाम्रो यही संस्थाले चाहिँ आवाज उठाउँदा उठाउँदा बुलन्द गर्दा गर्दै विधवाबाट एकलसम्म भनेर सम्बोधन हुन थालेको छ राज्यबाट पनि। हामीलाई दुःख लागेको कुरो के छ भने विभिन्न कोटाहरू छुटिन्छ, यसमा हामी एकल महिलाको पनि कोटा छुटिनु पर्यो भन्ने हाम्रो त्यो पनि माग छ है। यहाँहरूलाई कतिको सहज लाग्छ। यसै गरी हाम्रो पाँच प्रकारका एकल महिलाहरू हामी समूह गठन गर्दै गर्दै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। 2076 सालदेखिबाट आजसम्म आउँदै गर्दा हामीले धेरै परिवर्तन अब यहाँहरूले कतिको पाउनुभएको छ। म आफ्नो अनुभवमा म धेरै पहिलादेखि 2060 सालमा म एकल हुँदाखेरि चाहिँ म 27 वर्षको थिएँ। 27 वर्षमा एकल हुँदै गर्दाखेरि मैले चाहिँ एक दुईचोटि एउटा कार्यक्रममा समावेश हुने मौका पाएको थिएँ, एकल महिलाको कार्यक्रममा। त्यो कार्यक्रममा मलाई एकदमै खुल्दुली लाग्थ्यो कि अनि एकल महिला कहाँ भेटिएला, यो संस्था कसरी जाने होला भनेर म एकदमै उत्सुक हुन्थेँ। हुँदा हुँदा बल्ल आएर हामीले 2076 सालमा चाहिँ यो संस्था पाएका छौँ। यसै जाँदा जाँदै हामीले चाहिँ अब यो संस्था मार्फत हामी जाँदाखेरि हाम्रो आवाजहरू ठाउँसम्म पुर्याउन हामीलाई एकदमै सहज हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। हामीलाई चाहिँ घरेलु हिंसा अलिकति उमेर पुगेर श्रीमान बित्नु भएको आमा दिदीबहिनीहरूलाई त खासै समस्या नपर्ला। अलिकति उमेर छँदैखेरिका हामी महिलाहरूलाई चाहिँ श्रीमान गुमाउनु पर्दा घर परिवारदेखि छिमेकी, समाज अनि र सम्पूर्ण राज्यले हेर्ने दृष्टिकोण हामीलाई कस्तो छ भन्ने कुरा हामी सबैले भोगिसकेका छौँ। सुरुमा त घरमा श्रीमान टोकिरे, श्रीमान टोको, हामी हाम्रो श्रीमानलाई हामी आफै खान सक्छौँ त? ल भन्नु त तपाईँहरू, सकिन्छ त? त्योसम्म सुन्न परेको अवस्थाको मान्छे एउटा म पनि भएँ फेरि। त्यस्ता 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 शब्दहरू सुन्दै गर्दा हामी एक त हाम्रो साथी जीवन।
साथी गुमाउनु परेको अवस्थामा त्यस्तो शब्दहरू सुन्दाखेरि हाम्रो मन कस्तो हुन्छ होला, तपाईँहरू आफैले पनि महसुस गर्नुभएको छ। मैले त एकदमै नजिकबाट भोगेको छु यस्ता कुराहरूलाई। साना साना बालबच्चा हुर्काउनलाई हामीलाई कति गाह्रो हुन्छ, त्यसमा पनि भनाइ थप्दै गर्दा हामीलाई चाहिँ एकदमै त्यो के भन्ने मानसिक पीडा, मानसिक विचलन हामी एकदमै धेरै हुन्छौँ। त्यो अवस्थामा चाहिँ हामीले यो समूह, यो संस्था पाउँदै गर्दाखेरि चाहिँ हामीलाई अहिले एकदमै सुख दुःख बिसाउने थलो, मैले महसुस गरेको कुरा, सुख दुःख बिसाउने चौतारीको रूपमा हामीले यो संस्थालाई हेरेका छौँ। हामी कुनै आर्थिक नाफा गर्ने संस्था पनि होइन, कुनै नाफामूलक संस्था पनि होइन। हाम्रो संस्था न कुनै पार्टी हेर्छ, न कुनै जात जाति हेर्छ, न कुनै धर्म हेर्छ। हामी मात्र के हेर्छौँ भने एकल पीडित एकल महिला को छौँ त हामी मात्र त्यही हेर्छौँ। र उहाँहरूलाई चाहिँ परेको समस्या, हिंसामा परेका महिलाहरू हुनुहुन्छ भने यसले चाहिँ अलिकति कसरी हामीलाई चाहिँ सहज बनाउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले दुई चारवटा उदाहरण पनि छन्। घरमा हेला गर्दै गर्ने, अरूले हेप्दै गर्ने गर्दाखेरि मेरो यो संस्था छ है भनेर समूहमा आबद्ध हुनुभएको महिला दिदीबहिनीहरूलाई केही परिवर्तन घरबाट, अब चाहिँ यसको यस्तो सङ्गठन रहेछ है, हामीले केही बोल र उहाँहरूलाई अहिले सहज भएको कुराहरू पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो यो समूह हामी कुनै नाफा गर्नलाई आएको संस्था होइन, हामी मात्र हाम्रो चौतारीमा एउटा सुख दुःख बिसाउने, हामी सबैको वेदना एउटै छ। हामी विभिन्न सङ्घ संस्थाहरूमा छौँ, संस्थाहरू छन्, हामी पैसा पनि दिन्छौँ, हरेक सहकारी संस्थाहरूमा पनि जान्छौँ, तर यो संस्था भनेको चाहिँ नितान्त हाम्रो संस्था हो भन्ने कुरा हामीले महसुस गर्न सक्यौँ भने, हामी एक ढिक्का भयौँ भने हामीलाई भोलि कसैले हेप्न पाउँदैन। अब बुढाबुढी हुनुभएका आमा बुवाहरूलाई छोरा बुहारीले हेप्न पाउँदैन, अलिकति उमेर भएका बुहारीहरूलाई सासू ससुराले हेप्न पाउनुहुन्न। केही न केही हामीले आफ्नो कर्तव्य पुरा गरेपछि हामीले पनि पाउने अधिकार हामीलाई चाहिन्छ भन्ने कुरा आवाज उठाउन हामी सक्नुपर्छ। त्यो चाहिँ हामीले एकदमै हुनुपर्छ है। सबै दिदीबहिनीहरूलाई चाहिँ आफ्नो आवाज उठाउनु भनेर म चाहिँ एकदमै आवाज बुलन्द गर्नलाई चाहिँ यहाँहरूलाई हौसला दिन चाहन्छु। हामी दबेर बस्ने होइन, हामीले केही पनि बिगारेका छैनौँ, हामी रहरले एकल भएका पनि होइनौँ, हाम्रो बाध्यताले भनेका छौँ। कतिले भन्नुहुन्छ एकल भएका छौँ हामी कति सरकारी संस्थाहरूमा जाँदाखेरि पनि कति ठाउँको सचिवहरूले के भन्नुहुन्छ, एकल भनेको तपाईँहरू के को एकल, परिवार हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, हो छोराछोरी पनि हुनुहुन्छ, परिवार पनि हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ। सानो छँदाखेरि त आमाको पछ्यौरी समातेर हिँड्नुहुन्छ नि त, कुर्ताको फेद समातेर हिँड्नुहुन्छ नि त। भोलि ठुलो भइकन त उहाँको पनि आफ्नो व्यवहार हुन्छ, जानुहुन्छ। भोलि हुने भनेको भए हामी श्रीमान श्रीमती हो, नभए त हाम्रो जिन्दगी त एक्लै हुने। अनि एकल भन्न नपाउने त हामीले के एकल भन्दै आउनुभएको भनेर हामीलाई गाली गर्नुहुन्छ कि तपाईँहरूले एकल भन्नै मिल्दैन भन्नुहुन्छ। यो कुरा के होला, सही होला कि गलत होला ल भन्नु त तपाईँहरूले?
सही हो, सही। कहाँ गलत हो?
हामी एकल बनेर हिँड्न नपाउने।
होइन भन्ने चाहिँ गलत हो।
हामीले अब यो संस्थालाई चाहिँ मकवानपुर जिल्लाभरि एकदमै ठुलो समूह, हामी त यहाँ हामी नगरभित्रका मात्रै छौँ। अहिलेसम्ममा हाम्रो 600 सदस्यहरू हाम्रो समूहमा आबद्ध भइसक्नु भएको छ। अब हामी 10वटै स्थानीय तहमा गएर सबै किसिमका पाँचै किसिमका एकल महिलाहरूलाई चाहिँ समेटेर हामी चाहिँ एक ठाउँमा एउटा ढिक्का बनाएर हामी अगाडि लाने हाम्रो उद्देश्य रहेको छ। हामीलाई नाफा गर्नु छैन, कुनै पनि पैसा कमाउनु छैन, हामीलाई केही पनि गरेर कुनै ठाउँ तहमा पुग्नु पनि छैन। हामीले मात्रै के गर्न सक्नुपर्छ भने दुःख पाएका र हिंसामा परेका एकल महिला दिदीबहिनीहरूलाई चाहिँ स्थानीय सरकारसँग आवाज पुर्याएर त्यहाँ सहयोग गरिदिनु है भन्न सकिन्छ। हामीले आर्थिक सहयोग गर्न नसके पनि त्यति चाहिँ हामीले आवाज उठाउने गरेका छौँ। उहाँहरूलाई कसैलाई बस्न नहुनेलाई, ठाउँ नहुनेलाई चाहिँ घरको पनि व्यवस्था गरिएको छ। मकवानपुर गढी गाउँपालिकामा एउटा घर बनाइदिएर पनि राख्नु भएको छ गाउँपालिकाले। यो सबै के गरिदिनुहुन्छ त भने चाहिँ एउटा समूह सङ्गठित भयो भने हामीले जे पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो यस सङ्गठनले देखाउँछ। अनि यो आजको कार्यक्रमको बारेमा मैले थोरै यहाँहरूलाई भने, अब हाम्रो जमघट धेरै छ, धेरैजनालाई अलिकति चित्त पनि दुख्न नबुझ्न सक्छ होइन, सबैसित म चाहिँ क्षमा प्रार्थी छु, किनभनेदेखि हामीले व्यवस्थापन गर्न सकेनौँ होला, जानेनौँ होला, त्यसमा चाहिँ यहाँहरूलाई मैले यहीँबाट माफी माग्न पनि चाहेँ। अब खानामा के भयो कसो भयो यहाँहरूले पनि त्यो पनि अब जे जस्तो छ, हामी खानाको लागि होइन है, यहाँ चाहिँ भेटघाटको लागि र हामी एकअर्कामा चिनजान गर्नको लागि आएका छौँ भन्ने यहाँहरूले बुझिदिनुहोस् होला, यसैलाई चाहिँ ठुलो मानिदिनुहोस् होला। हामीले जे गऱ्यौँ, जति सक्यौँ, यो प्रदेशमा हामी 7वटा प्रदेशमा अहिले हाम्रो कार्यक्रम चलिरहेको छ, 7वटा प्रदेशमा छ। त्यो हुँदै गर्दा 7वटै प्रदेशमा काम गर्दै जाँदाखेरि हाम्रो यो बागमती प्रदेश चाहिँ एउटा कार्यक्रम गरेका थियौँ हामीले, त्यसमा चाहिँ प्रथम भएको थियो कि हामीले पुरस्कार पनि पाउन सफल भएका थियौँ। त्यही पुरस्कारको 15,000 पैसाले चाहिँ हामी आज यो कार्यक्रम गर्दैछौँ। नपुग पैसा यहाँहरूबाट अलिअलि सङ्कलन गरेका छौँ, त्यसलाई अन्यथा नसोच्नु होला। हामीले म्यानेज गर्न सबै कुराहरू गर्न पर्ने भएको हिसाबले आज यहाँ तपाईँहरूलाई केही पैसाहरू पनि हामीले अलिअलि उठाएको कुरामा चाहिँ तपाईँहरूले चित्त पनि नदुखाउनु होला। 200 रुपियाँ भनेको अहिले केही पनि होइन, होइन? त्यति भन्न चाहेँ यो कार्यक्रमको बारेमा चाहिँ। हुन्छ, यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै आज अब हामी दिनभरि नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ। यो वर्षभरिको तनाव हामी मुक्त हुनेछौँ। हामी सधैँ कति स्ट्रेस लिएर बस्ने, यता छोराछोरीको तनाव, उता व्यवहारिक तनाव, उता काम छैन, रोजगारीको तनाव, कसरी कमाउने, कसरी बढाउने, छोराछोरीलाई हुर्काउने, पैसा कहाँबाट दिने, त्यो तनाव, त्यो सबै तनावबाट मुक्त गर्नलाई हामीले ब्यानरमै तनाव मुक्त रमाइलो पिकनिक कार्यक्रम भनेर राखेका छौँ। यसलाई चाहिँ हामीले एउटा रमाइलो गर्ने माध्यम पनि एउटा बनायौँ। यसै गरी अब आज हामी अब खाना त अलि ढिला नै हुन्छ जस्तो छ, अब भर्खर हामी सुरु गर्दैछौँ। अब नाचौँ, गाउँ, रमाउँ, यहाँहरूको प्रतिभालाई चाहिँ उजागर गर्ने, नाच्ने गाउने कामलाई चाहिँ अब हामी फ्लोर छोड्दै हामीले गाउँ हेटौँडा उपमहानगरपालिकाबाट पनि निमन्त्रणा गरेका थियौँ। उहाँहरू आइपुग्नु भएको छैन, सायद आइपुग्नुहुन्छ होला, किनभने उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ हाम्रो संस्था निर्माणको लागि। हामीले भवन निर्माण भवन हाम्रो अलिकति मैले भन्न चाहेँ, हामी एकल महिलाहरूको जिल्लाको चाहिँ थाना भर्याङमा एउटा छाहारी भवन बन्दैछ। हामी चाहिँ त्यसलाई भवन भन्दैनौँ, छाहारी भवन भन्छौँ है। किन छाहारी भवन भन्छौँ भनेदेखि अघि नै भनिसकेँ, हामी सबै दिदीबहिनीहरूको चाहिँ एउटा दुःख बिसाउने थलो हो। त्यो चाहिँ त्यो दुःख बिसाउने थलो भएर हामी चाहिँ सबै जिल्लाको यो एकल महिलाहरूले बनाएको भवनलाई चाहिँ हामी छाहारी भवन भनेर भन्छौँ कि त्यसको नामै हामीले छुट्टै राख्छौँ, किनभने हाम्रो सुख दुःख बिसाउने ठाउँ नै त्यही छाहारी हो। यो सबैको छाहारी एउटा सबैलाई घाम पानीबाट जोगाउने छाहारी भएको हिसाबले हामीले चाहिँ छाहारी भवन भनेर नामाकरण गर्छौँ। त्यो छाहारी भवन हेटौँडा उपमहानगरपालिकाको बजेटबाट लगभग अब एक तला सम्पन्न हुनलाई अलिअलि बाँकी छ। अब यो वर्ष लगभग एक तला हामी सम्पन्न गरेर अर्को वर्ष चाहिँ हामी अर्को तला पनि लाने भन्ने योजनामा छौँ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। तपाईँहरू आफ्नो भवन, आफ्नो छाहारी, आफ्नो मन बिसाउने ठाउँ हेर्नलाई आउन सक्नुहुन्छ। हेटौँडाको 11 नम्बर थाना भर्याङ सिमलटारमा छ यो भवन। त्यहाँ चाहिँ सबैजना हेटौँडा नगरपालिकाले पनि सहयोग गर्नुभएको छ हामीलाई, वर्षी नै बजेटको विनियोजन गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्णको तर्फबाट। प्रदेशले चाहिँ हामीलाई पटक पटक पनि त्यो प्रस्तावनालाई चाहिँ एकदमै इन्कार गरिरहेको छ। अब त्यो पनि हामी बिस्तारै बिस्तारै हामी सबैको आवाजलाई चाहिँ बुलन्द गरेर त्यो भवनलाई अझ विस्तृत रूपमा बनाउने र एउटा शान्ति पिस म्युजियम पनि हामीले त्यहाँ एउटा सानो कोठा मात्रै भए पनि एउटा सानो पिस म्युजियम पनि बनाउने कि हाम्रो यो 2052 सालदेखिको यो द्वन्द्वमा परेका सम्पूर्ण अब त्यतिखेर भएका गतिविधिहरूलाई चाहिँ समेटेर एउटा म्युजियम पनि खडा गर्ने कि भन्ने कुरा हाम्रो त्यो पनि रहेको छ। त्यसको लागि पनि हामी हरेक ठाउँमा नगर, प्रदेश सबैतिर हामी अलिकति सहयोगको लागि पनि अपेक्षा गर्नेछौँ र हामी त्यसको लागि पनि अब धाइरहनेछौँ भनौँ न होइन। बजेटको लागि हामी पटक पटक त्यसको लागि पनि हामीले केही गर्छौँ भनेर सोचेका छौँ। एउटा पिस म्युजियम बनायो भने के कसो भएछ त भनेर हाम्रो भोलिका दिनमा हाम्रो सन्ततिले पनि हेर्न पाउनुहुन्छ, त्यसको लागि पनि हामीले सोचेका छौँ। भन्दै अब नाचौँ, गाउँ, रमाउँ भन्दै म आज सम्पूर्णलाई स्वागत पनि गर्दै बिदा हुन चाहन्छु। हस्।